घुम्दै फिर्दै जस्केलामा आइपुगेको फादर्स डे अथवा बुबाको मुख हेर्ने दिन, ममता काफ्ले, उनको हराइरहेको शव, उनकी सानी अबोध बालिका छोरी अनि ती छोरीका पिताजी, जेलका ठुल्ठुला रड र छड अनि भुइँको चिसो छिडीहरू। छोटो लेखकीयको हेडिङ राखौँ भन्दा भन्दै अलिकति लामो पो भयो कि के हो। हुन त यो लिखित भर्सनमा त आउँदैन, मौखिकमै रहने हो, त्यसले गर्दा लामो भए पनि मिलाएर सुनिदिनु होला। सधैँ सधैँ एउटै समयमा 10:30 बजेतिर नेपालको बिहानको समय ममताको टेलिफोनको कल उनकी आमाको कानमा गुन्जिने गर्दथ्यो। तर आज भने सायद त्यो कल ती दारी लामा लामा पालेका पनौतीका तरकारी व्यापारी उनका पिताजीको कानमा गुन्जिन्थ्यो होला र ममताले भन्थिन् होला, बाबा ह्याप्पी फादर्स डे, आज तपाईँको मुख हेरेँ है, खोइ फेसबुकको मेसेन्जरमा आउनुहोस् त, भिडियो अन गर्नु न। पक्कै पनि उनले भन्दै थिइन्। कसैको त फादरै होला, कसैको त बाउ नै होला, तर त्यही कसैबाट ममताका यी सारा अधिकारहरू खोसिए र यस वर्ष पनौतीको छेउैबाट सुनकोसीबाट आएको ठुलो कालो बादल मडारिएर ममताको त्यो फोन कल उनका दारी पालेका तरकारी पसले बुवाको कानसम्म आँखासम्म गुन्जिन सकेन। अनि अर्कोतिर ममताले आफ्नो सानो ममताका टुक्रालाई, सानी टुक्रीलाई भन्ने थिइन् कि आज त ह्याप्पी फादर्स डे पो हो त छोरी, just say happy Father's Day to your dad भन्दै थिइन्। अनि त्यसो भन्दै टेस्ला कारको कार सिटमा नानीलाई बाँध्दै छान्दै सानो टिकटक बनाउँदै बाबा छोरीलाई एकैतिर राख्दै यताउता एउटा भिजुअल पनि बनाउने थिइन् र सम्भवतः यति बेलासम्ममा उनको टिकटक पेजमा, टिकटकको पोस्टमा हामी हेरिसक्न पाउने थियौँ। सम्भवतः पिङ्क कलरको राम्रो बच्चाको गुडिया जस्तो कपडा लगाइदिएर आफ्नी सानी नानीलाई बुबाप्रति मिठा मिठा शब्द भन्न उनी अहिले यति बेलासम्ममा सिकाउँदै हुन्थिन् होला। र यसको केही घन्टा पछाडि त्यो टेस्ला कारबाट यसो सहर घुमेर एउटा केकको टुक्रा लिएर आएर सानो नानीको निमाकै हातबाट उसका बाबालाई केक खुवाउने काम पनि हुन्थ्यो होला। त्यस दृश्यको पनि अर्को टिकटक बनिन्थ्यो होला। दोषी प्रमाणित त भइसकेको छैन, त्यो काम भने अदालतको हो, जुरीहरूको हो, ग्रान्ड जुरीहरूको हो, विभिन्न सर्किट कोर्टहरू, डिस्ट्रिक्ट कोर्टहरू र फेडरल कोर्टहरूको हो। तर पनि भोलि ती छुनुमुनुको ड्याडी पनि कानुनको प्यारो भए भने आजीवन फलामका बारहरूको भित्रैपट्टि परे भने यी नानीले आजको दिनको फादर्स डेको एउटा धेरै राम्रो उपहार के पाउनेछिन् भने उनलाई हुर्काउनेहरूले भनिदिनेछन्, तिम्रा बाबा त सानैमा बितिसकेका थिए नानी, तिमी एक वर्षको पनि भएको थिएनौ, तिम्रो बाबा त मरिसके। त्यसैले गर्दा एउटा सम्भावनाको खेल, एउटा भावीले लेखिदिएको खेल अब कसरी अगाडि बढ्छ। लाग्छ एउटा सानो छुनुमुनुले नेपाली कला, कल्चर, संस्कृतिलाई अगाडि बढाउँदै धेरै कुरा गर्न सक्छ, तर एउटा कुरा भने पक्कै गर्दैन होला। उसले जिन्दगीभरि भन्दैन होला कि ह्याप्पी फादर्स डे बाबा भनेर। भर्खरै बितेको वर्ष दिनको जन्मदिवसको सानो छुनुमुनु निमालाई धेरै धेरै शुभकामना छ। Happy birthday Nima. र तिमीले ह्याप्पी फादर्स डे भनेनौ भनेर हामी रिसाउनेवाला छैनौँ, हामी रिसाउँदैनौँ, हामी रिसाउँदैनौँ।
कुराहरूलाई सबैलाई टाइम दिनु परेको छ, समुदायको कुराहरू कतिखेर एन्सर गर्नुपर्ने छ होइन। त्यो गर्दाखेरि तपाईँलाई आज कतिको चाहिँ अहिले मानसिक तनाव अथवा चाहिँ शारीरिक रूपमा तपाईँ खाना ओर्न तपाईँ मिलाइरहनु भएको छ टाइम?
म शारीरिक मानसिक दुवै रूपले एक्जस्टेड भइसकेको छु, एकदमै दुइटै रूपले एकदम थाकिसकेको छु म चाहिँ।
हजुर हजुर।
मानसिक रूपले पनि अब दिनदिनै अब आफ्नो समस्या एकातिर छ, अब परिवार यस्तो भएको छ, अब बच्चा एकातिर छ।
भनेपछि समुदायको केही न केही तपाईँको यहाँ चाहिँ जस्तो अब डाक्टरहरूको अथवा त्यो विषयमा तपाईँलाई अलिकति हामी एक प्रकारको काउन्सिलिङ गर्दा त्योमा भन्नु खोज्नुभएको हो, मतलब त्यो एक प्रकारको जो कुरा गर्दा राम्रो हुन्छ भने एकपल्ट भन्नु होला, यदि त्यो छ भने एकपल्ट हामीले यहाँ काउन्सिलिङहरूको लागि त्यो कुरा पनि गर्न सकिन्छ होइन।
मसँग
समुदाय is always always here to support यो परिवारको लागि होइन। अब अलिकति जाउँ, तपाईँलाई जुन अहिले यो समयमा काहीँ न काहीँबाट हामीलाई आशा छ ममताजीले यो भिडियो हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ यो स्थितिमा चाहिँ ममताजी?
यदि हेरिरहेछ भने आऊ अथवा म लिन आऊ, कहाँ छौ? यदि तपाईँले भने जस्तो हेरिरहेछ भने म लिन आउँछु, कहाँ हो, कि कसरी आउने हो अथवा मैले लिन आउनु पर्ने हो, के गर्नुपर्ने हो? We need here. दुईजना एभ्री मिनट वेट गरिरहेछौँ, ऊ र म, छोरी र म एभ्री मिनट वेट गरिरहेको छौँ।
हजुर, तपाईँहरूको त्यो ठिक छ, तपाईँले त मेसेज दिनुभयो, thank you so much. अलिकति तपाईँको थोरै तपाईँको यो पारिवारिक ब्याकग्राउन्डमा जाउँ होइन। सरी, तपाईँ कहाँ, नेपाल कहाँबाट?
हामी पश्चिम कञ्चनपुर,
कञ्चनपुरबाट। ममताजी
काभ्रे।
काभ्रे। थोरै अलिकति भोइस, अब कहिलेकाहीँ भोइस त्यहाँ नपुग्न सक्छ थोरै, अनि तपाईँ हजुर हजुर हजुर।
म कञ्चनपुर, ऊ काभ्रे।
अनि तपाईँहरू बिहा भएको चाहिँ कति भयो?
अब केही दिनमा 4 वर्ष पुग्छ।
4 वर्ष पुग्छ। हजुर। अनि नेपालमै हो बिहा भएको?
हजुर, नेपाल।
नेपालमै। त्यसपछि तपाईँ पहिला आउनुभयो कि सँगै आउनुभयो तपाईँ?
म आएको केही महिनामा उसको एकपटक भिजा लागेन, अर्को पटक ट्राई गर्दाखेरि तुरन्तै भिजा लागेर के म आएको 5-6 महिनामा ऊ पनि आइपुग्यो।
ए, तपाईँको चिनजान चाहिँ पहिले उहाँ बिहा हुनुभन्दा अगाडि नै थियो कि यो एरेन्ज म्यारेज हो, सोध्न मिल्छ?
यो एरेन्ज टाइपकै हो, अब एरेन्ज टाइपकै हो, त्यस्तो लभ एफेयर सेफेयर भन्ने धेरै थिएन हाम्रो।
हजुर
अब मैले उहाँलाई कसैले चिनाइदियो बिहा गर्नको लागि भनेर चिनाइदिएको हो। अनि त्यस पछाडि गर्ने कुरा भयो, उसको कुराहरू मलाई सबै कुराहरू चित्त बुझ्यो, अब उसलाई पनि चित्त बुझ्यो।
हजुर
अनि त्यस पछाडि चाहिँ गएँ, गएर जानुभन्दा मैले भेट्नुभन्दा पहिले घरमा कुरा गराइसकेका थिएँ, घरमा कुरा भइसकेको थियो, दुइटै परिवार कुरा गरेँ, म गएँ, भेटेँ, सबै चिज गरेँ, त्यसरी नै।
हजुर। ओके। अब तपाईँहरूको त्यो अलिकति स्ट्रगल टाइमतिर जाउँ। अमेरिका चाहिँ सबैको हाम्रो त्यही नै हो, यो सबैले स्ट्रगल गर्नुपर्छ, गाह्रो हुन्छ, त्यसपछि हाम्रो आफ्नो प्रोफेसनल लाइफमा गइन्छ होइन। स्ट्रगलको टाइम कस्तो भयो तपाईँहरूको? तपाईँ अलिकति अगाडि आउनु भन्नुभयो होइन, त्यसपछि अनि त्यसपछि तपाईँ उहाँ आउँदा कति अगाडि आउनुभयो तपाईँ?
ए त्यसै चाहिँ 5-6 महिना अगाडि भन्नु होइन, त्यसै त म 5-6 वर्ष नै अगाडि आएको। म पहिला यहीँ थिएँ, अनि त्यस बिचमा गएको बिहा गर्नलाई भनेर चाहिँ गएको।
अगाडि आउनु ए, बिहापछि चाहिँ हजुर आएको तपाईँ?
हजुर, उसरी चाहिँ म बिहा गरेँ, बिहा गरेपछि चाहिँ 1-2 महिना नेपालमै बसेँ। फेरि म यहाँ 1 महिना अरू बस्ने प्लान थियो, कामले बोलायो मलाई चाहिँ, तुरन्त आउनु पऱ्यो भन्ने कुरा भएर म फेरि एक महिना ढिलोको टिकट राखेँ, यता गरेर अनि तुरन्तै आएको म कामले गर्दाखेरि आएको।
हजुर। हजुर। सरी, हामी यहाँ इन्टरभ्यू पनि लिइरहेको छौँ। नानीको उहाँलाई गाह्रो छ, देखिहाल्नु होला होइन। उहाँलाई नानीलाई उहाँ अब हेर्ने कोही पनि छैन। अब मैले 5 बजीदेखि कोसिस गरिरहेको थिएँ, तैँले नानी बल्ल बल्ल अलिकति उहाँको अलिकति समय लिएर मैले यो इन्टरभ्यू लिइरहेको छु। नानीको गाह्रो छ, त्यही भएर उहाँहरूलाई जहाँसम्म लाग्छ फ्यामिलीको आवश्यकता छ उहाँको नानी हेर्नको लागि। यसलाई यो सेन्सिटिभ म्याटर पनि हो, 11 महिनाको नानी छ। उहाँलाई अब यो इन्टरभ्यू मैले 5 बजीदेखि अलिकति नानी कम रुने पाएर समय इन्टरभ्यू लिएको, तैपनि नानी फकाउन गाह्रो छ। धैर्य धारण गरिदिनु होला। हामी नानीलाई हामीले सानो त्यहाँ टिभी खोलेर लगाइदिएको छ। त्यसरी।